कर्णाली याक्समा अनुबन्धित भारतीय चर्चित क्रिकेटर शिखर धवनले नेपाल प्रिमियर लिग एनपीएलका अब बाँकी खेल नखेल्ने भएका छन्। कर्णालीले उनलाई कम्तीमा 4 खेलका लागि टोलीमा अनुबन्ध गरेको थियो। 4 खेल खेलेसँगै उनी अब स्वदेश फर्किने भएका छन्। कर्णाली याक्सका सहमालिक गेहेन्द्र घिमिरेका अनुसार 11 तारिकदेखि नै अर्को प्रतियोगितामा सहभागी हुनुपर्ने भएकाले शिखर स्वदेश फर्किन लागेका हुन्। उहाँको 11 तारिकपछि अर्को टुर्नामेन्ट रहेछ। उहाँ मार्की प्लेयर हुनुहुँदो रहेछ। हामी गेम भोलि या पर्सि भएको भए उहाँ खेल्न सक्नुहुन्थ्यो, तर 10 तारिकमा त उहाँ जानुपर्ने भएकाले आगामी खेल खेल्नुहुन्न उनले भनेका छन्। शिखरको ठाउँ अर्को खेलाडीले लिने वा नलिने भन्ने विषयमा प्रशिक्षकले निर्णय लिने घिमिरेले बताएका छन्। शिखरले एनपीएलमा दर्शकको उपस्थितिको उच्च प्रशंसा गरेका छन्। उनले आफूले एनपीएल खेल्न पाएकोमा खुसी व्यक्त गर्दै अर्को वर्ष समेत अवसर पाएमा खेल्ने बताएका छन्। एनपीएलमा 4 खेल खेलेका शिखरले 136 रन बनाए। उनले विराटनगर किङ्स विरुद्ध 5, चितवन राइनोज विरुद्ध 45, जनकपुर बोल्ट्स विरुद्ध 14 र काठमाडौँ गुर्खाज विरुद्ध अभिजित 72 रन बनाएका थिए। पहिलो खेलमा 14 रन बनाउँदै शिखर बोल्ड आउट भएपछि नेपाल र भारतमा समेत उनको आलोचना भएको थियो। पहिलो खेलमा कर्णाली जनकपुरसँग 8 विकेटले पराजित भएको थियो। 4 खेल खेलेको कर्णालीले 2 खेलमा जित र 2 खेलमा हार बेहोरेको थियो। एनपीएलको अङ्क तालिकामा कर्णाली 4 अङ्कका साथ चौथो स्थानमा रहेको छ। धवन एनपीएलमा अनुबन्ध भएका मध्ये सबैभन्दा महँगा र सर्वाधिक चर्चित खेलाडी मानिएका छन्। उनले प्रत्येक खेल बापत $30,000 लिएको बताइएको छ। धवनले भारतीय क्रिकेटबाट सन्यास घोषणा गरिसकेका छन्। भारतले सन्यास घोषणा अघि कुनै पनि खेलाडीलाई अर्को देशमा खेल्न अनुमति दिँदैन। गत वर्ष अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएपछि उनलाई अर्को देशमा खेल्ने बाटो खुलेको थियो। धवनले भारतका लागि आफ्नो पहिलो ओडिआई सन् 2010मा अस्ट्रेलिया विरुद्ध विशाखापट्टनममा खेलेका थिए। उनले 167 खेलमा 6793 रन बनाएका छन्। धवनले 44.11 को औसत र 91.35 को स्ट्राइक रेटमा रन बनाएका छन्। उनको नाममा 17 शतक र 39 अर्धशतक छ। आफ्नो टी20 करियरमा धवनले 68 खेलमा 1759 रन बनाएका छन्। उनको ब्याटबाटै 11 अर्धशतक प्रहार भएका छन्। धवनले अन्तिम पटक सन् 2018मा टेस्ट खेल्ने मौका पाएका थिए। उनले टेस्टमा 40.61 को औसतमा 2315 रन बनाएका छन्। उनले टेस्टमा 7 शतक र 5 अर्धशतक प्रहार गरे। धवनले सर्वाधिक 190 रन हानेका छन्।